पछाडिको गाडीमा यसमा चाहिँ ज्ञानेन्द्र शाही हुनुहुन्छ र हामीले यहाँ देख्न सक्छौँ।
आजका ढुकढुकी हाम्रा प्रमुख अतिथि केन्द्रका प्रवक्ता युवा नेता श्री ज्ञानेन्द्र शाहीज्यूलाई आफ्नो भनाइ प्रस्तुत गरिदिनुलाई हार्दिक हार्दिक अनुरोध गर्छु। ज्ञानेन्द्र शाहीज्यू।
आज यस दाङ जिल्लाले आयोजना गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष एवं यस कार्यक्रमका सभापति क्षेत्रबहादुर बस्नेतज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य मीना स्वर्णकारज्यू, दामोदर भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आज मात्रै घोराई उपमहानगरपालिकाका मेयरका उम्मेद्वार बन्नुभएका श्री सरिता देवकोटा आचार्यज्यू र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल नारायण चौधरीज्यू, क्षेत्रीय सभापति छोटीलाल चौधरी र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश उपाध्यक्ष ओम राणा, सहसचिव दीपक धिताल र अन्य जति पनि पार्टीका कार्यकर्ता नेता, तपाई सबै शुभचिन्तक र भर्खरै पार्टी प्रवेश गर्नुभएका आदरणीय प्यारा मेरा साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय नेपाल, जय राष्ट्रवाद। हामी अहिले साँच्चै भाषण गर्ने भन्ने कुरामा हामी आएको होइन है। हामी साँच्चै अहिले देशको यो समाजको हामी जटिल अवस्थामा छौँ, हामी साह्रै जटिल अवस्थामा छौँ। भ्रष्टाचारले मुलुक हाहाल बेहाल भएको छ। भ्रष्टाचारीहरू खुलम खुला फुलमाला र अबेर जात्रा मात्रै गरेका छैनन्। हिजो मात्रै एउटा भिडियो आएको छ पूर्व सञ्चार मन्त्रीको, 70 करोड के कुरा गर्छौ र 70 अर्ब खाए भन्ने आएको छ। खुलम खुला भ्रष्टाचारीहरू नेता बनेका छन्। भ्रष्टाचार गर्दा समाजमा इज्जत र प्रतिष्ठा मिल्छ भन्ने समाज भएको छ। भ्रष्टाचार गरेर ठुलो घर बनायो भने तपाईहरू आफ्नी छोरी बेटी उसैलाई दिने परम्परा बनेको छ। यसलाई तोड्नु अब हाम्रो विकल्प हो। हामीलाई ठुलो चुनौती छ। यो देशको अहिले अवस्था यदि हेर्ने हो भने विभिन्न पार्टीहरू छन्, बहुदलीय व्यवस्था छ, दलहरू छन्, एक घर एक पार्टी जस्तो अवस्था पनि छ। चारजना जम्मा हुने पार्टी दर्ता गरिहाल्ने, पाँचजना जम्मा हुने एउटा भरुवानाल बन्दुक किनिहाल्ने, अनि क्रान्तिकारी भन्ने, बम पड्काउने, केही पनि गर्नु पर्दैन। घरमा पकाउन ल्याएको प्रेसर कुकरमा अलिअलि बात हाल्ने, त्यसभित्र तपाईँको आएर ढुङ्गा गिट्टी र बालुवा हाल्ने, बियरका बोतल फुटालेर सिसा हाल्ने, अनि चन्दा उठाउँदै हिँड्ने, फलानु पार्टी फलानु पार्टी भनेर बन्द, नेपाल बन्द गर्ने, अनि साराका सारा उद्योग कल कारखाना बन्द हुने, जनता त्रसित हुने, अनि देश प्रत्येक दिन गरिब बन्दै जाने, 80 लाख भन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य हुने, यो सबै अवस्था हामीले हेरेका छौँ। अबको हाम्रो मुख्य चुनौती व्यवस्था परिवर्तन मात्र होइन, हरेक नेपालीको अवस्था परिवर्तन हो। आज हामी दाङमा छौँ। हाम्रो लडाइँ, मैले अघि नै भनिसकेँ, हाम्रो लडाइँ काङ्ग्रेस, कम्युनिस्ट र खाओवादी र माओवादीसँग पटक्कै होइन। हाम्रो लडाइँ यो देश लुट्ने लुटेराका विरुद्धमा हो, यो देशलाई बर्बाद गर्ने विदेशी दलालका विरुद्धको लडाइँ हो। अबको लडाइँ यस्तो लडाइँ गर्नुपर्छ हामीले। हामीसँग लडाइँ गर्ने तीनटा तरिका छन्। एउटा तरिका हतियार बोकेर सशस्त्र सङ्घर्ष गर्ने, एउटा तरिका हामीसँग छ। अर्को कस्तो? अर्को हामीसँग एउटा तरिका के हो भने सशस्त्र आन्दोलन गर्ने। अर्को तरिका के हो भने हामीले आउने निर्वाचनमा यिनीहरूलाई एक भोट नहालेर हटाउने। हामी यी दुईटा माथिल्ला तरिका अपनाउँदैनौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ। हामी शान्ति चाहन्छौँ। हाम्रो लडाइँ आउने चुनावमा तपाईँले काङ्ग्रेस, कम्युनिस्ट र एमालेलाई भोट हाल्नु भनेको राष्ट्रघाती देश बेच्दाखेरि पनि घर आफ्नी आमालाई जसरी छोरोले बेच्दाखेरि पनि ठुलो ठुलो बस्छ, अबको भोट यिनलाई हाल्नु ठ्याक्कै त्यस्तै हो, त्योभन्दा अरू केही पनि होइन। चाहे अपमान मान्नु, मैले राप्रपाको कुरा के कारणले तपाईँले भोट हाल्नुहुन्छ? नेपालका 44वटा संस्थान नेपाली काङ्ग्रेसको सरकारले अहिले पनि जीवित हुनुहुन्छ। डाक्टर रामशरण महत, अर्थमन्त्री महेश कुमार आचार्य अहिले पनि जीवित हुनुहुन्छ। उहाँले 44वटा नेपालका संस्थानहरू बेचेर नेपालका हजारौं होइन लाखौं युवालाई विदेश जान बाध्य पारे। अझै काङ्ग्रेसलाई भोट हाल्ने तपाईँ, अझ देश विकास भएन भन्ने। ए बाबा हो, म एउटा कुरा भन्छु, एउटा चोर बजारमा हिँडिराखेको छ, अनि चोरलाई ल्याएर मालिक बनाउने अनि मेरो घरको सम्पत्ति चोर्यो भनेर कम्प्लेन गर्ने भने त्यो पाइँदैन। हजुर, त्यो तपाईँले गर्नु भने गलत हो। ए बाबा, जसको धर्म नै यो देश बेच्ने हो, जसको कर्म नै यो देश बर्बाद पार्ने हो, जसको योजना नै युएसआइडी फन्ड र विदेशी आइएमएफ फन्ड र अन्तर्राष्ट्रिय विदेशी एजेन्टको दलाल बन्नु हो, अनि तिनलाई तपाईँ भोट दिने अनि तिनले देश विकास गरेनन् भनेर तपाईँ भन्ने। उदाहरणका लागि अहिले हेर्नुहोस् त, तपाईँ हामीले आशा मानेका थियौँ नेपाली काङ्ग्रेसका दुई, मैले अहिलेसम्म स्वयं राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यू, म अभियानमा हुँदाखेरि पार्टी अध्यक्ष हुँदाखेरि नै मैले बधाई हालेको थिएँ, तर दुईजना मान्छेले नेपाली काङ्ग्रेसको महामन्त्री जित्दाखेरि मैले आफ्नो सामाजिक सञ्जालबाट बधाई ज्ञापन दिएका थिएँ। एकजना हुन् गगन कुमार थापा, अर्को हुन् विश्वप्रकाश शर्मा। किन मैले दिएको थिएँ भन्दाखेरि युवा हुन्, यो देशलाई विकास गर्नुहुन्छ होला, यो राष्ट्रको विकास गर्नुहुन्छ होला, तर के गर्नु, बिउ देशद्रोहीको परेछ, बिउ त देशद्रोहीको परेछ। जब एमसीसी जस्तो राष्ट्रघाती चिज आयो, जब एमसीसीको दफा 6.8 नेपालको कोही व्यक्ति छ भने आएर मसँग बहस गर्यो, स्वयं गगन थापाले हामीसँग बहस गर्नुहुन्छ, हामी बहस गर्न तयार छौँ। यदि बहस गर्न सक्नुहुन्न भने एमसीसीको 6.8 बुँदा जसरी त्यो संसदमा घोग्रो ठोक्राएर कराउनुहुन्थ्यो त्यस्तै गरेर एमसीसीको 6.8 बुँदा संसदमा पढेर देखाऊ, नेपाली जनताले जहाँ भेट्यो त्यहीँ जुत्ताले हाल्छ। यति राष्ट्रघाती बुँदा के लेखेको छ त्यसमा? त्यो बुँदा पढ्न सक्ने अवस्था छ? कुनै पनि अमेरिकाको सरकारी कर्मचारी, एमसीसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी, बहालवाला कर्मचारी वा संयुक्त राज्य अमेरिकाको पूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलभित्र अकर्मण्यताबाट उत्पन्न हुने हत्या, मृत्यु, बलात्कार, हिंसा जस्ता गतिविधि गर्यो भने त्यो व्यक्तिलाई नेपालको कानुन लाग्ने छैन भनेर लेखेको छ। त्यसलाई राष्ट्रघात नदेख्ने आफ्नी आमा बेच्ने यही हो। आज हामीले त्यसका विरुद्धमा काम गर्यौँ। यति राष्ट्रघात कुरा आउँदाखेरि पनि पारित गर्ने सदनमा अझ युएसआइडी को फन्ड लगेर घर घरमा नेतालाई बाँड्ने, तिमी भोट हालेर एमसीसीको बारेमा रे गगनजीको त कामै त्यही थियो त्यतिखेर। मैले होइन, उनको सुरक्षामा खटेको एकजना सुरक्षाकर्मीले मलाई भनेको, ब्रिफकेस बोक्दै दौडिने, एमसीसी पारित गरौँ। जब यो देश रहेन भने नेपाली काङ्ग्रेस कुन देशको पार्टी हुन्छ? यो देश रहेन भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी कुन देशको पार्टी हुने ल भन्नु त मलाई। पहिलो मुलुक रहनु, मुलुक रह्यो भनेपछि मात्रै हाम्रो देश रहन्छ। अनि यत्रो राष्ट्रघात गर्दाखेरि पनि म नेपाली काङ्ग्रेस हुँ भन्नु भनेको अब त म बीपीको एउटा थ्योरी नै फाल्दिएँ। स्वयं बीपीले भन्नुभएको कुरा के भन्नुभएको थियो? नेतृत्वले गलत गर्दाखेरि, नेतृत्वले अपराध गर्दाखेरि, नेतृत्वले देश लुट्दाखेरि, नेतृत्वले तपाईँकै घरमा आएर आफ्नै घरमा आगो लगाउँदाखेरि पनि चुप लागेर हेर्ने, त्यसलाई सहेर बस्ने, कि त त्यो अवसरवादी हो, कि त त्यो के हो, दास हो भन्नुभएको आज अब कुरा आयो बीपी। अब काङ्ग्रेसका कार्यकर्ता दाजुभाइहरूले अब सोच्ने बेला आएको छ है। हामी स्वागत गर्न तयार छौँ। भर्खरै नेपाली काङ्ग्रेसबाट छोडेर आउनुभएको सरिता देवकोटा आचार्यज्यूलाई घोराई उपमहानगरपालिकाको मेयरमा राप्रपाले प्रस्तावित गरेको छ। हाम्रो जुटो टुटो हामी अघिल्लो दिन टिका लगाउँछौँ, यदि राम्रो मान्छे छ भने भोलिपल्ट दिन टिकट दिन्छौँ। पहिल्यैदेखि यो पार्टीमा बसेका हौँ हामी भनेर घमण्ड गर्दैनौँ, काङ्ग्रेसको जस्तो हानथाप गर्दैनौँ, ढुङ्गा हानाहान गोली हानाहान गर्दैनौँ। भर्खर ल्याएको 7-8 दिन अगाडि ल्याएको मान्छेलाई अहिले हामीले के गरेका छौँ, यहाँको उपमहानगरपालिकाको मेयरमा प्रस्तावित गरेका छौँ। त्यस्तै नेपाली काङ्ग्रेसमा आबद्ध भएका कोही राष्ट्रको लागि काम गर्ने, देशद्रोहीका विरुद्धमा खडा हुने यदि दास कोही हुनुहुन्न, साँच्चै बीपीका सच्चा कार्यकर्ता, साँच्चै किसनजीको आस्थालाई मान्ने कार्यकर्ता, साँच्चै गणेशमान सिंहको तपाईँको इमान्दारितालाई मान्ने मान्छे यदि कोही छ भने आए हुन्छ पार्टीमा, टिका लगाएर तपाईँलाई चुनावमा टिकट दिएर हामी जिताउँछौँ। यो अवसर तपाईँ तपाईँलाई गर्न चाहन्छु। हेर्नुहोस्, जति तपाईँको यी नेताहरू दोषी छन् त्योभन्दा बढी दोषी तपाईँहरू। किन थाहा छ? राजा त होइन, नेता त चुनावमा भोट हालेर बन्ने हो नि त। नेता त आफै बन्दैन नि, होइन र? कि नेता आफै बन्छ? आज दोष सिर्फ नेताको होइन, यो दोष यो व्यवस्थाको हो। जबसम्म यो खिचातानी गर्ने व्यवस्था रहन्छ तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, जीवनभरि कहिले पनि विकास हुँदैन। हामीले पनि विकास हेर्न अर्को जुनी जन्मिनु पर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले के गर्यौँ, अब अवस्था मात्र परिवर्तन होइन, व्यवस्था पनि परिवर्तन गरौँ भनेर हामी कम्मर कसेर लागेका छौँ। यसमा तपाईँले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। यो दाङमा तरकारी कहाँबाट किनेर खान्छन् थाहा छ? रोपैडियाबाट आएको तरकारी दाङमा बिक्री हुन्छ। हाम्रो अवस्था यस्तो छ, कस्तो समाजमा हामी हुर्केका छौँ आज। सबभन्दा बढी चोर को हुन्छ भने सबभन्दा बढी पढे लेखेका मान्छे नै यो समाजको सबभन्दा बढी भ्रष्टाचार गरेको देखिन्छ। गाउँको किसानले यो देश बिगारेको होइन, किसानले त उब्जनी गर्छ, उब्जनी गरेको अनाज ल्याएर तपाईँ हाम्रो पेट भर्छन्। किसान भनेको भगवान हो। तर आज यो देशमा जस्तै उदाहरणका लागि म सामान्य कुरा भने, हेर्नुहोस् त, सडक बिग्रेको सबभन्दा पहिला कसलाई थाहा हुन्छ? सडक बिग्रेको सबभन्दा पहिला थाहा त्यहाँ काम गर्ने इन्जिनियरलाई थाहा हुन्छ कि यो सडक गुणस्तरीय छैन, यो कमर्सियल छ, यो क्वालिटी युक्त सडक होइन भनेर। अब सोच्नुहोस् त, स्कुल बिग्रेको सबभन्दा पहिला कसलाई थाहा हुन्छ? त्यही स्कुलमा पढाउने टिचरलाई र त्यो शिक्षकलाई थाहा हुन्छ। अस्पतालमा उचित किसिमको तपाईँको स्वास्थ्य अवस्था गुणस्तरीय छैन, यहाँ त तपाईँको नक्कली दबाई बिक्री हुन्छ, जनतालाई सेवा दिइँदैन, स्वास्थ्य मापदण्डमा छैन भन्ने कुरा सबभन्दा पहिला त्यही अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी डाक्टरलाई थाहा हुन्छ। अब हेर्नुहोस्, इन्जिनियर पनि समाजको सबभन्दा प्रतिष्ठित व्यक्ति हो, शिक्षक त झनै प्रतिष्ठित व्यक्ति हो, डाक्टर त झनै प्रतिष्ठित व्यक्ति हो। तर यी तिनटै जनाको गल्ती, मैले तिनजना मात्र भनिनँ, अरू पनि छन्। कानुन त अहिले के छ, कालोको कोट लगाउने पैसा कमाउने, सेवा गर्ने होइन हो वकिलहरूले। हेर्दाखेरि यसो दिमाग पल्टाएर हेर्ने हो भने समाजको जो सबभन्दा प्रतिष्ठित व्यक्ति छ, समाजमा जो सबभन्दा बढी पढे लेखेको व्यक्ति छ, आज देश उसैले बर्बाद पारिरहेको छ, उसैले लुटिरहेको छ। आज भन्दाखेरि तपाईँलाई लाग्ला पढे लेखेका मान्छेलाई हामीलाई आरोप लगाएर लाग्ला, एकछिन सम्झिनुहोस् त, के त्यो इन्जिनियर नपढेको मान्छे हो? बाटो बिग्रेको सबभन्दा पहिला उसलाई थाहा हुन्छ। बाटो चेक गर्न आउँदाखेरि थाहा हुन्छ कि यो बाटो यति महिना टिक्छ, यति वर्ष टिक्छ। र हाम्रो आन्दोलन यस्तो आन्दोलन हो कि त्यो इन्जिनियरले पनि छातीमा हात राखेर भन्न सकोस्, मैले यो देशमा देशद्रोह गर्दैछु, राष्ट्रघात गर्दैछु, म अपराधी हुँ, किनकि मैले भ्रष्टाचार गरेर बाटो गुणस्तरीय बनाइन भन्ने समाजमा जबसम्म चेतना आउँदैन तबसम्म यो देश रत्ती विकास हुँदैन। चाहे राप्रपा आए पनि, कङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, पार्टीले मात्र देश परिवर्तन हुने होइन। पार्टीसँगै मान्छेको जीवनको सोच्ने पद्धतिको विकास हुन आवश्यक छ। तपाईँहरूलाई थाहा छ, तपाईहरु त घरमा हुनुहुन्छ, छोरी कसलाई दिनुहुन्छ? म ज्ञानेन्द्र शाहीलाई थोरै दिनुहुन्छ। भिखारी छु बाबा, के गर्ने, रात दिनै दौडिनु पर्यो, आज खाना पनि खानु भएको छैन। कसलाई दिनुहुन्छ छोरी? छोरी दिँदाखेरि घर कसको ठुलो छ, त्यो मान्छेले कसरी कमायो, त्यो मान्छेले कसरी त्यो सम्पत्ति कमायो, कुन हिसाबले कमायो, कहिले पनि तपाईँहरू हेर्नुहुन्न। तर हेर्नुहुन्छ सिर्फ उसको सम्पत्ति। त्यो भ्रष्टाचार गरेर कमाएको होस्, त्यो अपराध गरेर कमाएको होस्। अनि जब प्रवृत्ति नै यस्तो किसिमको हुन्छ कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने। भ्रष्टाचार आज हेर्नुहोस्, भ्रष्टाचार मात्रै छ भन्ने बात छ। भ्रष्टाचार अब यो देशको संस्कृति बन्छ। धर्म र संस्कृति जस्तै भ्रष्टाचार यदि संस्कृति बन्यो भने यति समस्या हुन्छ कि तपाईको छोरीले बजारबाट तरकारी किनेर ल्याए नानी भनेर 100 रुपियाँ पार्यो भने त्यसैमा पनि छोरीले घोटाला गर्न थाल्छ। आज समाज पुरै विकृतिले डङ्गिकन आएको छ। यसको अन्त्य गर्न अब हामीलाई आवश्यकता छ। अर्को हेर्नुहोस् त कस्तो अवस्था छ। जो समाजमा सबभन्दा ठुलो बडो त्यही विदेशी कपडा लाउने अनि छाटकाट पनि गर्ने। एकताका यस्तो थियो, 2066-67 सालको म इतिहास दोहोऱ्याउन चाहन्छु। हामी भर्खर भर्खर 11-12 क्लास पढ्दै थियौँ त्यतिखेर, 66-67 सालतिर। नेपाली कपडा लगाएर यदि कोही मान्छे कहीँ गयो भने त्यो पाखे आयो जस्तो व्यवस्था थियो। टाई र सुट लगाउने भने संसारको सबभन्दा ठुलो मान्छे, त्यही भएर प्रचण्ड अहिलेसम्म टाई र सुट लाउँछ। देख्नु भएको छ? त्यो कक्क न हो बाबा हो के के न हो, होइन, आफूले कपडा भनेको आफूले कम्फर्टेबल लगाउने आफ्नो ठाउँमा छ। तर त्यो के अरे विदेशीको दास के त्यो घाँटीमा यति लामो दासहरूलाई त्यो लगाउँथ्यो क्या पहिला पहिला। टाई भनेको दासलाई लगाउने चिज हो, किन समातेर यताउति हल्लाउन पाइयो नि त। अनि टाई र सुट लाउने, देशको प्रधानमन्त्री हुने, विदेशी टाई सुट लगाउने, अनि एउटा आतङ्ककारीले बाल ठाडो गर्ने, अर्को त्यसको तल बसेर ताली पड्काउने, नेपालको राष्ट्रिय पोसाक पनि मार्नेहरूका विरुद्धमा हामी जनता उठ्न अब आवश्यकता छ। हेर्नुहोस्, तपाईँको नाम के हो भनेर सोध्यो भने एउटाले भन्ला रामबहादुर बुढा, रामबहादुर मगर। रामबहादुर तपाईँको नाम हो, मगर तपाईँको पहिचान हो। यो देश पनि एउटा व्यक्ति हो, यो मुलुक पनि हामी व्यक्ति जस्तै हो। यसको पनि धर्म हुन्छ, यसको पनि कर्म हुन्छ र यसको पनि पहिचान हुन्छ। कुनै पनि देश धर्म र पहिचान बिनाको देश हुँदैन। हामीलाई त्यही भएर यो देशको धर्म र पहिचान चाहिएको छ। हामी आज बडा जटिल अवस्थामा छौँ। घर छोरीलाई भर्खर सोध्ने हो भने म जत्रै मेरा सहकर्मीहरू, झन्डै मसँगै पढेका सहकर्मी मध्ये 55% भन्दा बढी साथीहरू आज विदेशमा छन्। 55% भन्दा बढी साथीहरू आज म जस्तै विदेशमा छन्। तपाईहरूलाई अचम्म लाग्ला, के भन्छन् फोन गरेर थाहा छ? ओइ ज्ञानेन्द्र, कति कोटाइ खान्छस्, कति गाली खान्छस्, खुब देश छोडेर विदेश आइजा नि त, यतै बसौँला, यतै खाउँला, किन चाहियो तँलाई भन्छन्। तर ती साथीहरूलाई मैले जवाब दिने गर्छु, तपाईँहरू त विदेशी भयो, विदेशी भयो, तर हामी पनि विदेशी हौँ भने एउटा झिनो आशा र जुन भरोसा नेपाली जनताले देखेको छ, त्यो भरोसा र आशाको दियो पनि निप्छ र यो मुलुक बर्बाद हुन्छ। त्यही भएर बनाउनका लागि पनि बरु हामी मर्छौँ, यो मुलुक बनाउँछौँ भनेर हामी आज अठोटका साथ हामी आएका। हेर्नुहोस् त समस्या कत्रो छ। आज समस्यालाई एकछिन कोट्याउनुहोस् तपाईँ। भर्खर जन्मेकी छोरीलाई तपाईँले सोध्नु, मलाई नसोध्नु, म कोही होइन, तपाईँ जस्तै एउटा सर्वसाधारण मात्रै हो। सोध्नु तपाईँको भर्खर जन्मेको छोरीलाई के सोध्नु भने, छोरी तपाईँले सोध्नु आफ्नो छोरीलाई, छोरी ठुली भयो भने के गर्छौ भनेर सोध्नु। छोरालाई सोध्नु, ठुलो भयो भने के गर्छौ भनेर सोध्नु। हेर्नुहोस्, त्यो भर्खरको छोरीले 12-13 वर्षकी छ भने यदि धनीकी छोरी छिन् भने तिनले भन्छन् युरोप र अमेरिका जान्छु भन्छन्। बाउ नाक फुराएर ठुल्लै नाक फुराउँछ, आहा छोरी त विदेश जाने भई भनेर। हेर्नुहोस्, त्यसपछि गरिबको छोरी छ भने, त्यो गरिबको छोरी छ भने गरिबको छोरीले म त विदेश गएर काम गर्छु भन्छ। आज धनीको छोरा छ भने युरोप र अमेरिका जान्छु भन्छ। गरिबको छोरा छ भने खाडी मुलुकमा काम गर्न जाने उसको सपना हुन्छ। विदेश जाने हरेक युवाको आज सपना बनेको छ।
र अहिले अस्ति हामी गएको जग्गा लाउनु पर्ने अवस्था छ। यहाँ हाफ सर्ट यो भेस्टमा लगाएर उभिरहेको छु, अझ पनि पसिना आइरहेको छ। बेलायतमा सफल भएको सिद्धान्त नेपाली काङ्ग्रेसको नेपालमा ल्याएर सफल पार्छु भन्छ, अनि यो कसरी सफल हुन सक्छ? यो कहिल्यै पनि सफल हुन सक्दैन। अर्को, रसियामा 17औं शताब्दीमा सफल भएको मार्क्सवाद 21औं शताब्दीमा नेपालमा सफल पार्ने भनेर चुल्टो बुड्दै दाई भाइ भती सबका सबलाई पदमा राख्दै बिचरा सोझा रुकुम रोल्पाका मगरको घाँटी काट्दै आज पनि तपाईँको शासनमा चलिरहेछन्। अझै तिनको पछाडि भेडा जस्तै भएर आँखा बन्द गरेर अझै कार्यकर्ता कुदिरहेका छन्। यो कहिल्यै पनि सफल हुँदैन, संसारमा कहीँ पनि सफल भएको छैन। हेर्नुहोस्, सिद्धान्त भनेको माटो सुहाउँदो हुनुपर्छ, सिद्धान्त भनेको देशको सुहाउँदो हुनुपर्छ, सिद्धान्त भनेको जनताको जीवन स्तरसँग मेल खाने हुनुपर्छ, बल्ल हुन्छ। त्यही भएर हामीले आज राष्ट्रिय प्रजातन्त्र पार्टीले कसको सिद्धान्त बोकेको छ? बडा महाराज धीराज पृथ्वी नारायण शाहको दिव्य उपदेश बोकेर हामी सडकमा आएका छौँ। अर्को कुरा अब हेर्नु, कम्युनिस्टहरूले दारी पाल्ने, अब बिचरा मधेसमा दारी पाल्ने हालत के हुन्छ, गर्मीले मर्दैन। अब सुन्नु, अनि बेलायतमा बसेर कट्टु लाउँछ, अनि नेपालमा म कट्टु लाउँछु भनेर नेपालीले पत्याउँछ। नेपालमा त नेपाली दिदी बहिनीले कुनै चोली पो लगाउनुपर्छ। आज देश अनुसारको भेष भएन। आज अहिलेको समस्या अब के हो भने हेर्नुहोस्, चुनाव भनेको सामान्य विषयवस्तु होइन। तपाईँले चुनावलाई सामान्य यदि ठान्नु भएको छ भने तपाईँले भुल गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब उम्मेद्वार खडा गरेका छ। यहाँ सरिता देवकोटा आचार्यज्यू आउनुभएको छ। उहाँलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु, आउने चुनावमा 10 रुपियाँ पनि खर्च गर्ने होइन, एक पैसा पनि खर्च गर्ने होइन। चुनावमा जाने, एउटा नारा लिएर जाने, 1 रुपियाँ अहिले म खर्च पनि गर्दिनँ, भोलि चुनावबाट जितेर आयो भने 1 रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ, तलब र सेवा सुविधा लिँदिनँ भनेर तपाईँ घोषणा गर्नुहोस्, त्यसपछि मात्र चुनावमा जानुहोस्। होइन, जनताले भोट हाल्छन्, सुख पाउँछन्, भोट हाल्छन्, दुःख पाउँछन्। तपाईँको के जान्छ, मेरो के जान्छ, जान्छ सबै बङ्गालीवासी र यहाँ घोराईवासीको जनताको जीवन स्तर। त्यो भएर म अनुरोध गर्छु, हेर्नु, असल नेतृत्व भयो भने जनताको जीवन कति परिवर्तन हुन्छ भन्ने कुरा म दुईजना मान्छेको उदाहरण दिन्छु। तपाईँलाई लाग्दो होला यता आफ्नै पार्टीका मान्छेको दिन्छु, होइन, म एउटा उदाहरण दिन्छु नेपालगञ्ज उपमहानगरपालिकाको डाक्टर धवल शमशेर राणाको। अर्को उदाहरण दिन्छु विराटनगर महानगरपालिकाको नेपाली काङ्ग्रेसका भीम पराजुलीको। हेर्नुहोस्, कोभिड आएको थियो, उनीहरूले अरू काम के गरे म जान्दिनँ, तर एउटा काम मेरो आँखाले देखेको तपाईँलाई बताउँछु। आज कोभिड आयो, कोभिडको पहिलो लहर सुरु भयो, त्यति असर गरेन हामीलाई पहिलो लहरले। दोस्रो लहर सुरु हुँदाखेरि कोभिड यति आक्रामक भएर आयो कि हामी सँगै उभिएर कुरा गर्नु त धेरै टाढाको कुरा हो, सँगै बसेर खाना खान नसक्ने अवस्था थियो। त्यो अवस्थामा पनि हामीले के गर्यौँ, मरु मरे मर्छौँ, बाँचे बाँच्छौँ, किनकि हरेक दिन जनताले फोन गरेर रुन्थे, आँखा अगाडि आफ्नै साथीहरू मरेका इतिहास थिए। अनि हामीले कम्मर कस्यौँ, बरु हामी मरे मर्छौँ, बाँचे बाँच्छौँ, जे परे पर्छ निशुल्क एम्बुलेन्स सेवा सुरु गर्नुपर्छ भनेर हामी 6-7 जनाले निशुल्क एम्बुलेन्स सेवा सुरु गर्यौँ। त्यसबाट झन्डै 3.5 लाख मान्छेले फाइदा लगे। त्यसपछि हामीले अर्को अठोट गर्यौँ। के अठोट गर्यौँ भने अब मान्छेले त अक्सिजन मेसिन छैन, अक्सिजन पाएन भनिसकेपछि यही दाङको तल घोराईमा बसेर आज माओवादी भन्नेलाई पनि हामीले बचाएका छौँ, काङ्ग्रेस भन्नेलाई पनि बचाएका छौँ, एमाले भन्नेलाई पनि बचाएका छौँ। बिचरा लापरवाह त थिए त कोही पनि थिएन। यदि नेताले जब जनताको सेवक ठान्दैन, आफूलाई मालिक ठान्छ, तब यो देश बर्बाद बन्छ। पृथ्वीनारायण शाहले एउटा कुरा भन्नुभएको थियो, तपाईँलाई याद छ? एउटा कुरा, प्रजा मोटा भया दरबार बलियो हुन्छ भन्नुभएको थियो। तर आज के छ? छोटे राजा मोटा छन्, जनता गरिब छन्। आज त्यो हालत भएको छ यो देशको। त्यतिखेरको अवस्था हेर्नु त, कोभिडको बेला नेताको काम के हो? म इकोनोमी पढेको विद्यार्थी, म अर्थतन्त्रका हिसाबले हेर्छु हरेक कुरा। हरेक नगरपालिकामा हरेक गाउँपालिकामा बजेट थियो। के बजेट थियो? स्थानीय तहको करोडौं करोडौं बजेट थियो, पैसा थियो। त्यति मात्र थिएन, संसद विकास कोष भनेर 7 करोडदेखि 8 करोड रुपैयाँ हरेक प्रत्यक्ष निर्वाचित सांसदले खर्च गर्न पाउँथे। त्यो पैसा हुँदाखेरि के गर्थे? तपाईँले समाचार सुन्नुभयो?
राजतन्त्र किन लागिरहेको छु, हामी त फालिसकेका राजतन्त्र भनिरहेको छौँ। राजा कहिले पनि फालिँदैन। पहिलो कुरा, राजा शासन गर्दैन, राजा मनमा आउने हो, राजा दिलमा आउने हो, राजा सोच हो। त्यो सोच आज हरेक नेपालीसँग छ। म टाढा जाँदिनँ, म त भर्खर आधुनिक युवा हुँ, 30-31 को भयो होला सायद। मेरो उमेरका धेरै साथीहरू छन्, खुसी छु म। राप्रपा बुढोको पार्टी भन्थे, यहाँ त बुढो कोही छैन, युवा मात्रै छन् आजभोलि। बिल्कुलै
यसै गरी पार्टी प्रवेश गरिदिनु हुन, पार्टी प्रवेशको लागि म घोराही उपमहानगरपालिका वडा नम्बर 2बाट खेमराज पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै मार्फत म के पनि जानकारी गराउन चाहन्छु भने त्यसै गरी पार्टी प्रवेश गरिदिनु हुन म घोराही 11बाट मिनकुमार शेर्पालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी प्रवेशको लागि म घोराही 10बाट झल्कु प्रसाद खड्कालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घोराही 10बाटै केशबहादुर खड्कालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घोराही 10बाटै औस बहादुर केसीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया नाम उच्चारण भएका व्यक्तित्वहरू अगाडि आएर टिकाकरण गरी पार्टी प्रवेश गरिदिनु हुन म अनुरोध गरी घोराही उपमहानगरपालिका वडा नम्बर 3बाटै खिमबहादुर सुनारलाई आफ्नो सदस्यता लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3बाटै जयबहादुर पुनलाई आफ्नो संस्था लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3बाटै शिवु सुनारलाई आफ्नो संस्था लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 3बाट उत्तम चौधरीले आफ्नो संस्था लिइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी घोराही उपमहानगरपालिका वडा नम्बर 3बाट खगेश्वर सुनारलाई पनि आफ्नो सदस्यता लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। घोराही 15बाट कमला केसीलाई पनि आफ्नो संस्था लिई पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घोराही उपमहानगरपालिका वडा नम्बर 16बाट रमेश कुँवरजीलाई अगाडि आएर आफ्नो संस्था लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी घोराही उपमहानगरपालिका वडा नम्बर 5बाट विनोद पौडेलजीलाई आफ्नो संस्था लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया आफ्ना वडाका प्रतिनिधिहरूले यस कार्यक्रममा सहजीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने 10बाट हुनुहुन्छ नेपाली काङ्ग्रेसको सक्रिय सदस्यता परित्याग गरी आज विधिवत रूपमा राप्रपामा प्रवेश गर्दै हुनुहुन्छ झल्को प्रसाद खड्का, उहाँलाई म पार्टीमा स्वागत गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी केशबहादुर खड्का हुनुहुन्छ तुलसीपुर 10बाटै, उहाँलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु। कृपया अगाडि आएर टिकाकरण गरिदिनु होला। त्यसै गरी होजबहादुर केसी हुनुहुन्छ, उहाँलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। त्यसै गरी कविराज खड्का हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सक्रिय सदस्यता परित्याग गरी राप्रपा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु र अगाडि आएर टिकाकरण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीमबहादुर खड्का हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10बाट, उहाँलाई पनि पार्टीमा आएर स्वागत गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी मानबहादुर गिरीजीलाई पनि अगाडि आएर टिकाकरण गरी पार्टीमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म साँच्चीकै उत्साहित छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू साँच्चीभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा मात्र नभएर सम्पूर्ण देशमा विद्यमान पार्टीका सदस्यहरू, देशमा विद्यमान देशभक्त नागरिकहरूको एउटा साझा मुद्दा भए सबैलाई चाहिँ गोलबद्ध हुन पनि म हार्दिक आह्वान गर्न चाहन्छु। तथा मेयर पदका उम्मेदवार महिला नेत्री सरिता देवकोटालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
छोरो पढे लेखेर ठुलो मान्छे भयो, अनि के भन्छ ठुलो भएपछि यो मेरो बाउ होइन, यो मेरो आमा होइन, यसले मलाई जन्माएन भनेर छोरोले सानाम्नु र राजतन्त्रका विरुद्धमा बोल्नु एउटै हो। आज एउटै भएको छ। यो देश कसले बनायो मलाई भनिदिनुहोस् न। यो देश मार्क्सले बनायो कि फ्रेडरिक एल्गेसले, कि होचिमिन्हले, कि माओ सेतुङले, कि स्टालिनले, कि चे गोवाराले, कि ली अर्नेस्टो चेगोवाराले, कि राहुल क्यास्ट्रोले, कि फिडेल क्यास्ट्रोले, कि रोबर्ट मुगाबेले? यी कम्युनिस्ट नेताका नाम हुन् विश्वभरिका। बुझ्नुभयो? यिनीहरूमध्ये एकजनाले पनि यो देश बनाएका हुन् कि? अङ्ग्रेजले जब हाम्रो देशमा आक्रमण गर्दाखेरि राहुल क्यास्ट्रो र फिडेल क्यास्ट्रो र मार्क्स र लेनिनका सेना गएका थिए कि बचाउन? यही चीनमा भएका माओका सेना गएका थिए कि? अनि यो देश बनाउने राजा र जनता।
अनि यो देश बनाउने राजा र जनता, अनि राजा बलमारा पृथ्वीनारायण शाहको शालिगमा माल्य अपहरण गर्नुको सट्टा एउटा विदेशी दलाल झुक्सेलदारीलाई तपाईँको फोटोमा माला र अबिर लगाउन हाम्रा हातले दिँदैनन्, हाम्रा कर्मले दिँदैनन् भनेर हामी यो पार्टीमा आयौँ। कसरी मान्छ होला? संसारमा हरेक देशमा राष्ट्रपिता हुन्छ। भारतमा जाने भने महात्मा गान्धीलाई काङ्ग्रेसले पनि मान्छ, बीजेपीले पनि मान्छ, हरेक दलले महात्मा गान्धीलाई मान्छन्। किन? भारतलाई अङ्ग्रेजबाट आजाद गराएर भारत भन्ने देश बनाउने महात्मा गान्धीको नेतृत्वमा बनेको। चाइनामा सबैले माओ सेतुङलाई मान्छन्। अमेरिकामा चाहे जुनसुकै पार्टीको हुन् वासिङटनलाई मान्छ। अझ त सहरको नाम नै वासिङटन डिसी राखे, देख्नु भएको छ तपाईँले? संसारको सबभन्दा उत्कृष्ट व्यवस्था हो अमेरिका, कोही मान्छे मान्दैन भने वासिङटन डिसी किन मान्यो त? राजधानी नै वासिङटन डिसी छ, जर्ज वासिङटन। अनि आज यो देश कसले बनायो? ल भनिदेऊ त, प्रचण्डजीले बनायो। उनले त देश लुट्न मात्रै गरे हुन्, कहिले पनि बनाउने कुरा कहिले पनि सोचेनन्। र देश बनाउने पृथ्वीनारायण शाह, उहाँको नेतृत्वमा हामी सबै जात जाति धर्मका मान्छे मिलेर बनायौँ। अझ आजकल त दलितलाई के भनेका छन् थाहा छ? देश बनाउँदाखेरि तिमीहरूको योगदान छैन, त्यही भएर मार्क्सवादी बन, आओ लडौँ भनेर बिचरा दलितका साथीहरूलाई गुटुङ टुङ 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 माओवादी बनाएर, अपङ्गा बनाएर, गोली खुवाएर, मारेर अनि सत्ताको सिँढी चढिरहेका छन्। तर दलित समुदायलाई भन्न चाहन्छु म आज दाङबाट, यो देश बनाउने पहिलो व्यक्ति यदि कोही हो भने पृथ्वीनारायण शाह भन्दा पनि पहिलो व्यक्ति तपाईँहरूको दलित समुदायको विषय नकर्जीले यो देश बनाएर यो मुलुक बनाएको इतिहास तपाईँहरूले गौरव। विषय नकर्जी अर्थमन्त्री नभइदिया भए प्रत्येक गोर्खाका 12,000 घरबाट एक एक रुपैयाँ उठाएर पृथ्वीनारायण शाह यो देश बनाउने अभियानमा, नेपाल एकीकरण गर्ने अभियानमा जुट्ने अर्थतन्त्र नजुटाइदिएको भइदिया भए आज यो नेपाल भन्ने देश बन्दैन थियो। त्यही भएर दलित समुदायका दाजुभाइ दिदीबहिनीहरूले हिंसाबोध मान्ने होइन, यो नेपाल हाम्रा पुर्खाले बनाएको भनेर गौरव गर्ने हो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अनि अर्को एउटा कुरा भन्न चाहन्छु। अब हेर्नुहोस्, इतिहास कोल्टे फेरिँदैछ। इतिहास इतिहास हो भनेर कसैले माफी दिनेवाला छैन। अबको लडाइँ भनेको हाम्रो रोजगारीको लडाइँ हो। तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि हामी तीन चारवटा कुरा गर्न चाहन्छौँ यो देशमा। तपाईँहरूलाई एउटा क्वेसन म सोध्न आएको यहाँ, शेरबहादुर देउवाजीलाई, प्रधानमन्त्रीजीलाई तपाईँले चुने हो होइन? चुने जस्तै चुप्प लाएर बस्नु भएको छ। चुने हो या होइन? पछाडि त चुने जस्तै गर्छन्। चुने हो, चुने हो कि होइन? तपाईँले भोट हाले हो? शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुन् कि सांसद हुन्? उनी डडेलधुराका सांसद मात्रै हुन्। केपी शर्मा ओलीजी झापाको सांसद हुन्, प्रचण्डजी चितवनका सांसद हुन्। रोल्पामा त जनताले लगेटिसके त सांसद हुन्। त्यही भएर आफू सांसद हुने अनि दुई चारजना कार्यकर्ता बनाएर आफूलाई आफै प्रधानमन्त्री भनेर फुलमाला लगाउने अनि जनतालाई कानुन बनाउने, हामी त प्रधानमन्त्री हौँ, मान्न मान्न भनेर कानुन बनाउने, त्यस्ता कानुन अब च्यापेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामी लागू गर्छौँ। हामी यो देशमा हरेक दाङका जनतालाई, दाङ मात्र होइन, पूर्वको मेचीदेखि पश्चिमको महाकाली, उत्तरको सगरमाथादेखि दक्षिणको जनकपुरसम्मका हरेक मजदुर, किसान, दलित, हरेक जनतालाई, चाहे त्यो इन्जिनियर होस्, चाहे ठुलो चाहे सानो होस्, हरेक जनतालाई एउटा अधिकार हामी स्थापित गर्न चाहन्छौँ। आफ्नो देशको कार्यकारी आफ्नै हातले छाप छाप हानेर चुनाव जिताउनका लागि यो कानुन परिवर्तन गर्ने हाम्रो उद्घोष गरेका छौँ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छौँ। अर्को कुरा हामीले भन्यौँ, अस्ति एकजना सुनेको क्या 55 वर्षको मान्छे नि विद्यार्थी सङ्घको अध्यक्ष रे, अनि 65 वर्षको मान्छे युवा नेता अरे। म त हाँस्न मलाई हैरानै भइसक्यो, त्यस्तो देश बनेको छ। अब यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हामीले यस्तो किसिम राजा किन माग्यो होला भनेर तपाईँले सोच्नु पर्यो क्या। किनभने राजालाई हामी शासन गर्ने राजा माग्या होइन।
अरू केही नगर्ने। अहिले त युवाहरू खुब टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ। त्यही युट्युबमा जाने राजा वीरेन्द्रको भारत भ्रमण हेर्ने, त्यही युट्युबमा जाने राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने, त्यही युट्युबमा जाने राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, त्यही युट्युबमा जाने राजा ज्ञानेन्द्रको भारत भ्रमण हेर्ने। हिजो मात्र मैले एउटा भिडियो हेरेँ, भारतको 50औं गणतन्त्र दिवसको बेला हाम्रो श्रीमान सरकार वीरेन्द्र सरकार भारत जानुभएको रहेछ। जब वीरेन्द्र सरकार स्वाट एयरपोर्टमा जानुभयो, भारतको राष्ट्रपति र प्रधानमन्त्री दुईटै गेटमा गेट पाले जसरी टक्क खोलेर हालेका छन्। जब उहाँ मञ्चमा जानभन्दा अगाडि भन्नुभयो, नेपाल सरकार, नेपाल श्रीपाद सरकार, नेपालका राजा वीरेन्द्र विक्रम शाहदेव, उहाँ हलानो फलानो वीर गोर्खाली के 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 नामले पुकार्दै पुकार्दै लगेर प्रमुख अतिथि बनाउँदाखेरि त्यो भिडियो हेर्दाखेरि मेरा आँखाबाट आँसु आए, छाती गौरवले प्रफुल्ल भयो। तर आज म त्यही ठाउँमा गएर प्रधानमन्त्री शेरबहादुर देउवाको राष्ट्रपति विद्यादेवी भण्डारीको भिडियो हेर्छु क्या म। त्यहाँ जाँदाखेरि एयरपोर्टमा एउटा सहायक मन्त्री लिन आउँछ, बिचरा एउटा प्रधानमन्त्री एउटा भारतीय जनता पार्टीको कार्यालयमा दास बनेर जान्छ। आज नेपालीको इज्जत गयो, मान गयो, सम्मान गयो। त्यो भएर हामीले राजतन्त्र मान्यौँ। याद छ तपाईँलाई, संयुक्त राष्ट्र सङ्घमा अमेरिकन राष्ट्रपतिले राजालाई सम्बोधन गर्दाखेरि के भन्छ भन्नु त? म्याजिस्ट्रेट भन्छ। त्यो भनेको झुकेको झुकेको, अरूलाई गर्दाखेरि हनरेबल राष्ट्रपति भन्छ। अमेरिकाका राष्ट्रपति पनि खुट्टामा दाम चढाउँथे नेपालका राजालाई, नभए यदि पत्याउनु हुन्न भने रोनाल्डो रेगनको भिडियो हेरे हुन्छ, अहिले पनि छ युट्युबमा। कस्तो अवस्था थियो, अमेरिकन राष्ट्रपति झुक्थे, बेलायतकी महारानीले घुँडा टेकेर स्वागत गरेको महेन्द्रको आज पनि भिडियो छ। यस्तो देश खर्चिलो भयो राजतन्त्र भने कति भयो भन्दाखेरि माओवादी त्यतिखेर गाउँमा हामीलाई सुनाउँथे, राजाले त 70 करोड नेतालाई कारवाही गर्ने सबभन्दा उत्तम उपाय भनेकै यही हो, अरू केही पनि छैन हामीसँग। त्यही भएर यो काम गरिदिन अनुरोध छ। म जाँदा जाँदै सबैलाई वरपर तल माथिका सबैलाई साथ दिन अनुरोध गर्दछु, हात उठाइदिन अनुरोध गर्दछु। भाषण सुन्न मात्र आएको हो कि साँच्चै काममा लाग्ने हो? हामीले भाषण गरेका छैनौँ। भाषण त यस्तो हुन्छ नि, हे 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 हुन्छ नि भाषण त, देख्नु भएको छैन प्रचण्डहरूको। लेनिनले भनेका थिए, मार्क्सले भनेका थिए, स्टालिनले भनेका त बिचरा त जनता को स्टालिन कहाँको मार्क्स भन्छ होइन, त्यस्तो अवस्था हुन्छ। त्यही भएर भाषण गरे होइन, कुरा गरे हो होइन। त्यही भएर वरपरका सबैलाई मेरो अनुरोध छ, एकपटक हात उठाइदिनुहोस् तपाईँहरूको शान मान र सम्मानका लागि। राजतर्फ जिन्दाबाद। यो आवाज लुम्बिनी प्रदेश होइन, काठमाडौँ थर्किनुपर्छ। राजतर्फ जिन्दाबाद। भोट केमा, भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि केन्द्रीय पार्टीका प्रवक्ता श्री ज्ञानेन्द्र शाहीज्यूलाई। अब यसपछि पार्टी प्रवेशको कार्यक्रम भएको हुँदा म यो माइक्रोफोन सहसचिव उमाकान्त भण्डारीज्यूलाई हस्तान्तरण गर्छु। सहसचिव उमाकान्त भण्डारीज्यू।
हजुर हजुर।
म फेरि पनि पार्टी प्रवेश कार्यक्रमलाई जोड्न चाहन्छु। तिलक चौधरी, म यहाँ सम्पूर्णलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी घोरै उपमहानगरपालिका वडा नम्बर 15का साथीहरू पनि आज प्रवेश गर्दै हुनुहुन्छ। सौरभ भूषाल, हेमन्त कुमार बुढाथोकी, भुवन महरा, सम्याम पाठक, केशव केसी, अमरबहादुर बुढा मगर, योगेन्द्र ओली, नारायण प्रसाद जैसी, दिलबहादुर भण्डारी, तिलकबहादुर दसौती, तिलकबहादुर रोहन परियार, ओमबहादुर केसी, घोरै धार्मिक विषय सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू पनि आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ।
यति बेला दर्शक महानुभावहरू, हामी घोराईमा छु र जहाँ राप्रपा नेपालका नायक पनि भनेर हामीले चिन्ने सक्छौँ। विशेष ज्ञानेन्द्र शाही यति बेला दाङमा आउनुभएको छ र आएकै समयमा राप्रपाको बृहत् कार्यक्रम घोराईमा सम्पन्न गरेर उहाँ चाहिँ लागिसकेको कुरा यहाँहरूलाई सहज जानकारी पनि गराउन चाहन्छु। र यही कार्यक्रम सकेर उहाँ तुलसीपुरमा पनि बृहत् कार्यक्रमलाई सम्बोधन गर्दै जानकारी पनि भएको छ।